अब अरू पनि गयो आएर घुम्दै हामी त्यहाँ आउँछौँ पनि भेट्ने हो है त।
यो मायालाई आजै हो देखेको, देब्रे गाला चन्द्रमा लेखेको, फुल मायामा न।
हामी चाहिँ आज सिद्धबाबामा पालो पाइहाल्यो जस्तो छैन। सो हामी यसै राम्दी गएर राम्दीमा सिद्धबाबाको दर्शन गर्ने भन्ने यहाँ त पालो पाइएन, बुटोलदेखि आधा आधी बुटोलदेखि लाइन छ। पुरा गर्दो रहेछ खुट्टा हेर, पुरै खुट्टा गर्छ।
गर्छ कि पुरै भाँसिन्छ।
पुरा तिमी जानु है। हर हर गङ्गे। हो नि हो, जहिले पनि स्याङ्जाले चाहिँ बढी धर्म गर्ने हुन् होइन हो। स्याङ्जालाई पाल्पाले भेट्न अलिक गाह्रै छ। हामी कताको पाल्पाको कि स्याङ्जाको?
स्याङ्जाको।
आउनु पाल्पातिर, हामी पाल्पातिर आएको होइन, आउँदा पाल्पातिर आयो स्याङ्जाले जाउँ।
पापी मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल।
क्यामेरा छ भने बढी त बोल्नु म।
के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल, ए फुल मायामा नभुल।
स्वर्णिम आनन्द भनेको यो खुट्टा त्यहाँ तल राखिएको छ, यहाँ ठिक छ, ठुलो ठिक छ। यहाँ फुलबुट्टाहरू अनि यो स्वर्णिम आनन्दको ठाउँ छ कि यो ठाउँको बारेमा व्याख्या गर्नलाई म जन्मेदेखि म यत्रो भएँ, आजसम्म यो ठाउँमा आएर हिँड्छु। राम्रै त आइयो लगभग अब 50-60 चोटि चाहिँ आइयो होला जीवनमा। तर यो शान्तको यो शान्तमय ठाउँ है, यो अशोकाको बोटमुनि यो ठाउँमा यहाँ त कोही पनि आएन होला हामी यो ठाउँमा। यस्तो ठाउँमा बसेर तलको नजारा हेर्दै यहाँ हाम्रो दाजुहरूको टोली।
बसो माया पानीको तिर्खा झैँ फुल मायामा नभुल। पात खस्यो फिर्का झैँ बस्यो माया पानीको तिर्खा झैँ फुल मायामा नभुल, ए फुल मायामा।
यही हो कि ल हामी यो के राम्दि हो, यो भाइरल पुल कहाँ हो यो?
भाइरल चिउरी।
चिउरी चिउरी चिउरी। हामी अब केदारनाथ गएर आउने कार्यक्रम छ। केदारनाथ, केदारथान, केदारनाथ होइन केदार,
यो मायालाई आजै हो देखेको।
अब यता होइन र, उता होला नि।
दुईपट्टि छ। जय शम्भो। तपाईँहरू पनि जोइन हुनु, हामी सँगै रमाइलो भएको।
हितकारी माया सँग भेट हुँदो रहेछ, नमरी बाँचे त।
सबैले मैले जय शम्भो भन्छु, सबैले जय शम्भो भन्ने है। ल जय शम्भो, जय शम्भो, ल हर हर महादेव। ल दिदी
बाँचे भेट।
सङ्क्रान्तिमा दिदीलाई बोलाउनु पर्ने, दिदी कहाँ हामी आयो यस्तो छ।
हो।
ए के
यस्तो।
त्यहाँ त मेरा खुट्टा त यस्ता छन् बाबु, पर्दैन होइन कि खुट्टा त मेरियामा धुलो मात्रै लाउँछ के अरे क्या नि होला।
कहाँ खुट्टामा के हुनु भयो? आमा धुला माटेर आएको हुन्छ।
ताराहरू आएको थिए।
कोइलामा दिदी भन्नु।
आऊ विष्णु
हो, गीताको किताब थियो, अहिले छैन।
आऊ
ए कुनै साँझ बिहानै पूजा गर्नुहुन्छ?
कोठा। ए विष्णु यसमा ल्याउ झोला यता
साँझ बिहानै गर्छ। यो टिका लाउनु भयो भने हजुरलाई टाउको दुखेको यताउता के छ्याक्क हुन्छ कि त्यति शक्ति छ कि।
त्यो
यो प्योर चन्दनको हो यो।
माइती यही कोठा, यही कोठा ल्याउ झोला, तिमी यहीँ सुत्ने।
यो फेरि हनुमान चालिसा हो।
ए
तपाईँको कसैलाई बोक्सी लगाएर बिरामी भएको मैले एक मिनटमा यस्तो टाउका छोइदिने बित्तिकै ठिक भयो कि। तपाईँले छैन त।
ए अन्त
आऊ हो यता राख, हो यता त्यो पानी यता राख।
यहाँ हेर्नु न, पुरै यहाँ कृष्णको हो सबै। यो चाहिँ एकादशीको दिन बत्तीमा चाहिँ यसको उस राखेर बाल्ने।
पानी एउटा बोतल माइतीलाई मुक्ति एउटा
ए
हजुर ल
बोतल निकालेर राखिदेऊ मामा माइतीले पानी खान। ल लैजाऊ।
त्यही भन्न छ भने भन्नु।
ल भान्जाले मिहिनेत गरेर मामा आयो भनेर दिदीले भान्जाले यस्तो मिहिनेत गरेर दुःख गरेर आलु यताको माछा हेराएर त्यो गर्नुभएको छ। यी माछा धेरै ल्याउनु भएछ कि
होइन, थोरै हो।
थोरै भयो
यत्रो माछा कहाँ पाएर
माइती।
तपाईँको टाउको साउको दुख्दैन, बोक्सी सोक्सी त्यसैले छुन्छ कि त्यस्तो शक्ति हुन्छ कि।
होइन। ल्याउ त विष्णु। अहिले के माया गर्नुभयो त?
दिदीले त मलाई त धेरै माया मान्नुहुन्छ। अस्ति आउँदा पनि कति कति ठिक छ, धेरै माया
हितकारी माया सँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। माया।
त्यो पूजाहरू थाहा छैन।
सबै सन्चै राम्रै हुनुहुन्छ?
ठिकै छ, अब ठिकै छ। यही छैन बस्ने खाने मात्रै, अनि के गर्नु छ र?
पूजाहरू निस्किनु भयो।
पूजा
हामी उदयचोर मामा घर आयो। यो हाम्रो मामा घर हो। मामाले चिनिसक्नु भएछ, कुर्सी रेडी गरिसक्नुभयो। मामाले चिनिसक्नु भएछ, कुर्सी रेडी गरिसक्नु भयो आँगनमा।
आज हामी चिउरी दिदी कहाँ,
माइजू नमस्कार है।
नमस्कार।
हामी हिजो यहीँ आएको साँझ मोटरसाइकल माथि राखेर बाटामा राखेर हिँड्दै तल दिदी कहाँ पस्यौँ।
ए
त्यसपछि दिदीले अब कहाँ छोड्नु त छोड्नु?
हो त, दिदी कहाँ बस्नु भयो? ठिकै छ। हिजो हामी पनि राति 10:30 बजे आएको, त्रिवेणी
ए कहाँ जानु थियो? ए त्रिवेणीमा थियो।
उसमा गएको के त्रिवेणी।
ए उहाँ बस।
पापी मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल, ए फुल मायामा नभुल।
पैसालुमा लोभी छ हेरै जति हेऱ्यो पिराती झन् धेरै फुल मायामा नभुल। लोभी छ हेरै जति हेऱ्यो पिराती झन् धेरै फुल माया।
मुन्द्रो लगाएको कति राम्रो। यो बिमा गरेको के त्यो कानमा बिमा गरेको हो।
ठिकै माइजू
नमस्ते। नमस्कार।
नमस्ते। रिता
सन्चै हुनुहुन्छ? कहिले आउनु भएको?
भयो 2-3 दिन।
नमस्ते बाबु।
2 दिन भयो। माइजू नमस्कार।
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै
ठिकै ठिकै।
माइजू नमस्कार।
नमस्कार।
पिरतीको पलायो आगो पुरा भयो तकदिरमा भएको फुल मायामा नभुल। पलायो आगो पुरा भयो तकदिरमा भएको फुल मायामा नभुल।
मोटरसाइकलमा अब कसरी लिएर जान्छु? कता राख्छु त मोटरसाइकल?
तल
ए तल। ए हुन्छ त्यसो जाऊ। अब हामी चाहिँ अब यहाँबाट निस्किने हो होइन?
आज निस्कने होइन कि आज बस्नु कि?
आज निस्किने होइन, हामी खासमा हिजो यहाँ बस्ने भएको आज दिदीकोमा बस्यो। अहिले यहाँ यसरी भेटघाट भएको। यो ठुलो मामाको भैँसी है, यो ठुलो मामा घर। यहाँ माथिको थारामा हामी पहिला सुत्थ्यौँ यहाँ माथि। हामी सानोमा आउँदाखेरि सुत्ने ठाउँ पनि हो यहाँ। दिनदिनै बिहानै साँझ यो अप्ठ्यारो बाटो त गाह्रो रहेछ नि त। हजुर ल जाऊ राम्रोसँग। बसियो भने फेरि पनि बसियो साँझसँगै, नभए हामी चाहिँ अब निस्किन्छौँ।
आज बस्नु कि होइन? अहिले त बसिएकै छैन, आज बस्नु कि?
पोखरा पुग्ने भनेको छु होइन त। यतिको दाजुभाइ भेटघाट भएपछि अब बोल्नलाई फेरि पनि पाइयो। तिमी जाऊ, तिम्रो समय सकियो है। हजुर ल भेट्यो फेरि म निस्केँ माथि है। ल।
मायासँग भेट हुँदो रहेछ नमरी बाँचे त फुल।
ल हामी तिनैजना लाहुरे, उहाँहरू दुबईका, म चाहिँ कुबेतडाको अर्को परेका।
हजुर, लाउरे परिवार हामी
तर तपाईँहरू त जानु पाउनुहुन्छ होला, चलेछ त्यो।
चलेको छ।
मेरो चाहिँ त्यो छैन।
हामी के भन्छ अरे,
मेरो घर यहाँ चाहिँ भ्याकेसनको लागि।
गल्फ कन्ट्री के अरे, के भन्छ,
जिसिसी।
जिसिसी कन्ट्रीका परियो।
हामीलाई गल्फै प्यारो छ, अमेरिका अस्ट्रेलिया भन्दा हाम्रो जस्तो त्यसपछि गल्फ।
एकदम एकदम नेपाल पहिला, त्यसपछि दोस्रो भनेको हाम्रो चाहिँ गल्फ नै हो।
गल्फ जस्तो आनन्द अरू देश छँदै छैन। जति कुरा गरे पनि जापान जाने पनि पसिना काट्ने हो, अस्ट्रेलिया जाने झन् सुखै छैन, अमेरिका जानेलाई ठिकै छ।
छैन प्लान छ,
हामीलाई बरु अलि ढाँटो टार्न पनि पाइन्छ कहिले होइन। आजको त मेलो निकालो भन्यो सुत्यो बिहान उठ्यो।
रमाइलो छ।
हामी चाहिँ माइजूले पकाएको खाना खाइयो, ज्वाइँ साहबसित पनि भेट्ने अवसर पाइयो, आनन्द आयो। 20 मिनट कस्तो मान्यो मामा घरको खाना।
मिठो छ अनदीको खाजा।
नमिठो
भाइजी बढिया भओस्, राजा जस्ता हुनुहुन्छ भने सबै थोक राम्रो भओस्, बल्ल आज खाने भयो भन्नलाई टिको लाग्नु पाउँदाखेरि।
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा।
गिर्जालाई अब सँगै राखेर म गिर्जा सँगै छौँ, मामाले त कान्छा भान्जालाई अलिक बढी माया गर्ने भनेर भनेको। हो माया त अलि बढी कान्छातिरै जान्छ भन्नुभयो। भनेपछि त त्यसले पनि त अब तपाईँलाई माया गर्छ।
होइन, माया दुइटैलाई त्यो सबै चारै भाइ बराबरी हो।
तर कान्छा कान्छाको अलिक भाषा बढी मिल्छ कि मसित भन्दा गिर्सित बढी मिल्छ क्या। उसले पनि मामासित हिँड्न रुचाउँछ, मैले फेरि भाइले मामाले माया गरेपछि म त्यसै खुसी हुने भएँ।
के किन्ने के किन्ने, मलाई केही किन्न भन्नु भयो, मलाई
धेरै बोली रुचाउनुहुन्न मामाले फेरि, त्यही
रुचाउनु
सबै कुरो सबै कुरो छ मलाई, केही किन्ने होइन।
भएर हो, न त्यो चाहना थियो।
बाहा बित्दाखेरि पनि सेना मानिस सेनै हुनुभयो के अरे। म गएँ भेट्न भनेर 45 दिनमा पुग्दै गएको मेरो पछि लाएर आउनुभयो कि मानिस
फेरि पहिला पहिला तपाईँहरू गुरु पूजा सम्पत्ति कमाउने, बाउ घर बस्नुभयो, उनीको बिरुवा भन्नु गरेको, पछि सबै जानुभयो, हरि घर बस्यो, उनीको
धारा पानी पढ्न आउनु भएको रहेछ त्यतिखेर।
हरिको फेरि मान्नु हो हो
बिरुवा भन्नु गएको, यही त हो नि। भान्जाहरू पनि सबै हुने खाने भएकै जाति, कुनै हुने खाने हुने, कुनैले दुःख पाए
एकदम भइसक्यो नि।
हो नि, हो नि। 2 सालले के भयो, कति भयो?
त्यही त हो नि।
अब भान्जा भान्जीको बिहा गरेर मालिक निमाएर बस्न पाइयो।
अब बेला पनि भएको छैन, अब अर्को वर्ष
अब बेला आइसक्यो, बिहामा जाने मान्छे
मार्चमा वर्ष
आफू आफै आफू आफै गर्न जाँदाखेरि के छ,
होइन, जाने छैन, खोज्ने हो।
जान्दैन भने
जाने छैन। मैले के भएको थियो म भन्छु भन्न लागि। नमस्कार। हामी अब यसै पोखरा जाने हो। मामा माइजू हामी अब हिँड्यौँ,
जानु
हजुर बाबु,
रमाइलोसँग बसियो।
बसियो।
अब फेरि तपाईँहरू तराईतिर आउनुभयो भने उतै भेटघाट गरियो। बाइचान्स हामी आउँदा आउँदै यहाँ साँझ पर्ने कार्यक्रम भयो भने हामी साँझ बस्ने आउँछौँ भनेर फोन गर्छौँ।
आउनु के अब एउटा थाहा दिनुहोस्।
त्यो भएन भने चाहिँ यतिको बसेपछि अब तपाईँहरू तराईतिर आउँदा उतै आएर फेरि बसियो, हामी जान्छौँ अहिले।
अब आउनु भयो भन्दा भइगयो,
यति भनेपछि खुसी हुनुभयो नि।
खुसी
मान्छेले पनि अब मोटरसाइकल आउँदा अब भान्जा आयो कि भनेर हेर्न परेन।
परेन।
कति लाग्यो कति हो के, मलाई त
होइन मलाई थाहा थियो, त्यही भएर पनि जसरी पनि।
ठुलो मोटरसाइकल आएछ मानिस आउनुभयो भनेपछि।
ल त्यसो भए हामी हिँड्यौँ अहिले।
अब
ल
यहीँबाट रन्किरिनम
यहाँदेखि हिँड्नु पर्थ्यो
अलि पर।
ल गयौँ है। ल।
के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल, ए फुल मायामा नभुल।
पैसालुमा लोभी छ हेर जति हेर्यो पिराती
तरीमा पात खसो फिर्का झैँ बसो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल। पात खसो फिर्का झैँ बसो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ए भान्जा, भान्जा, ए मुक्ति भान्जा,
हजुर
ल ल भान्जा आउनु भयो। दुःख दिइयो फेरि तलसम्म नजाने,
पानी पनि ल्याइदिनु भएको।
पानी खाएर लिएर जाने, लिएर जाने,
पानी लिएर जानु।
हामीले खान्छौँ, तपाईँलाई बोतल चाहिन्छ लैजानु कि?
हामीले खायो हुन्छ कि बाटोमा पानी
हामीले खाएपछि तिर्खा लाग्दैन एकछिन।
खाऊ तिमी। ओ 1.5 लिटर बोतलको पानी छ्याक। अब यसले हामीलाई भने
मिठो पानी आइछ कि।
ल मामा राम्रोसित जानु है, ल माइजू, ल राम्रोसित जानु है।
ल बाबु ल ल।
बाटोमा हिँड्दा भान्जीले मामा भन्नुभएको थियो, जाँदाखेरि मेरो मोबाइल छोडेर म चिउरी गएको थिएँ, जाँदा चाहिँ चिनिन, अनि बाटोमा भान्जी सुन्नु सुनाएपछि उहाँ
ओहो अझै
अनि ललिपप खाँदा आइछ।
भान्जी आउनु रहेछ। साउनी भएपछि जे खाए पनि भयो भने तिमीलाई हामीलाई चाहिँ किन्नु पर्दैन उहाँले।
अनि
ल भान्जी हामी पोखरा हिँडेको जान्छौँ, फेरि भेटघाट भयो है।
शुभ यात्रा। कहिले फर्कने?
हजुर हामी 2-3 दिन बस्छौँ होला।
कहिले फर्कने हो? जाने कहिले त?
जाने बेला भएको छ, जान पाइएको छैन।
विष्णु, तिमी यतै नै बस्यौ कि रानु?
म यतै छु अहिले।
सबै मधेसतिर रहेछ कि मम्मीहरू?
हामी
मधेसतिर
गालैमा पारेर खैने आँखा छिमेकै मारेर फुल मायामा नभुल, ए फुल मायामा नभुल।
भर्खर भनेको।
अस्ति सबै त होइन, अलिअलि रिस उठेको थियो तँसित, सबै त होइन। किन भन्दा नारायणको फोटो पनि यहाँ आयो चौरासीमा भने मैले देख्नुपर्ने, यहाँ आएपछि त मलाई सर नमनी धर्म पर्ने हो
यहाँ आएर
ए
भने एउटा किसिमले त्यहाँलाई फोटो यो नारायणकै हो भनेर अन्तिम भने। त्यहाँ भनेपछि ए भनेर रिस उठिएको थियो है, त्यो त होइन जस्तो लागेको थियो मलाई।
यहाँ आयो होइन। हामी त्रिवेणी त्यो ससुरालीको कार्यक्रम थियो व्रतबन्धको, त्यहाँ तिमीहरू हुम्लीमा बस्नु पऱ्यो भनेर भनेपछि हामीले फेरि अलि जित्न मिलेन कि, त्यो भएर म आउनु पाइनँ। आमाले गाली गरिरहनु भएको थियो, मामा कहाँ जाने भनेर। त्यो भएर ए त्यस्तो म जस्तै मान्नु भएछ क्या कि?
यस्तो मान्छे कुन्नी मैले हेरिनँ, यो नारायण होइन भने आन्टीले अनि खुब सम्झिनुहुन्छ तिमीहरूलाई।
गलाइ होला उस्तै मानेको।
सम्झिनुहुन्छ।
त्यहाँलाई कान्छी दिदी पनि आउनुभएको थियो मणिरामबाट, अनि यो त नारायण हो भनेर भन्नुभयो। ए भने यहाँ आउँदा अति पनि गर्ने, त्यहाँ चाहिँ नि यहाँ आउँदा पनि उहाँ आउँदा पनि फोनै नगर्ने।
फोनको त्यही छ। आज चिउरी हिजोदेखि चिउरी छोडेर गएको छु म। आज त्यो चिउरी लिन दिदी कहाँ लिन गएर अनि लिएर आएको साँझ। फोन त्यतिकै त्यस्तै वास्तै हुँदैन कि मेरो, त्यस्तै छ कि बानी बसियो। अब स्विच अफ छ अहिले मलाई फोन गर्नुभयो भने। चिउरी छोडेर गएछन्, फेरि भान्जाले उतै जाने भनेर पानी ल्याइदिनु भएको रहेछ बोतलमा, अनि हामी वालिङ जाने हो।
खुसी लागेको छ।
होइन खुसी हुनु पऱ्यो नि हजुर। म उहाँ मामा घर आएपछि यहाँ हजुरसित भेट्न पाउँछु। अस्ति उहाँ चाहिँ मान्छे तल मान्छे देख्दा इमान्दारी मान्नुभएछ।
विष्णुले पनि बेसन माया गर्छन् हामीलाई।
हामी अहिले कहाँ आयो? छाया क्षेत्र सँगसँगै छाया क्षेत्र सँगसँगै।
आयो, म तिमीभन्दा छिटो आएँ क्या। ओ कालो भैरव मूर्ति। यो छाङछाङदीको खास के छ त यहाँको विशेषता? विशेषता होइन, यसरी पहिला खाली थियो यो, अहिले पहाडै जस्तो बनाउनु रहेछ। बाह्रमा भन्दा यही पूजा हुन्छ। यो गुफाभित्र, यो गुफा हो, यो गुफाभित्र पानी रसाइरहेको छ। यो भित्र मान्छेले चारिको समय हुँदो रहेछ। यस्तो ठाउँमा त्यो किसिमको छ। भित्र। जय शम्भो हर महादेव। हामी त उताको भइछ, डाँडा थियो यहाँ।
चौतारीमा पात खसो फिर्का झैँ बसो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल। पात खसो फिर्का झैँ बसो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल। ए फुल मायामा नभुल।
पिरतीको
यो ठाउँको नाम
धान पहाड।
नौ डाँडा।
अब आउनु धान पहाड।
ल सेलरोटी र चिया भन त।
सेलरोटी चाहिँ भयो।
हामी थाकेर निक्लौँ।
चिया खाएपछि थकान दूर भएको महसुस हुन्छ। रङ खराब खाँदाखेरि छुट्टै आनन्द।
मिठो
ल खाऊ।
चिनी बढी नभएको कडक्क हो नि त, चिनी बढी नभएको कडक्क थियो, मिठो लाग्यो।
ल खाऊ यति चिया तिमीलाई। कहाँ आयो विष्णु हामी?
भालु पहाड।
भालु पहाड त्यतापट्टि भालु पहाड छ। अब भालु पहाडको भित्रपट्टि यसो छिरौँ।
कतिजना हो?
दुईजना। कति हो?
20 रुपियाँ दुईजना।
देख्नुपर्छ कसरी।
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। ए फुल मायामा नभुल।
झ्याप्पै नजर गालैमा पारेर दैने आँखा छिमेकै मारेर फुल मायामा नभुल। गालैमा पारेर दैने आँखा छिमेकै मारेर फुल मायामा नभुल। ए फुल मायामा नभुल।
यो भालु पहाड हामी यहाँ 10 रुपियाँको टिकट, एकजनाको प्रति व्यक्ति 10 रुपियाँको टिकटले टिकट किनेर हामी चाहिँ माथि आयो। मोटरसाइकलले यहाँ तल कुरिएको छ।
मायासँग भेट हुँदो रहेछ नमरी बाँचे त फुल मायामा नभुल। मायासँग भेट हुँदो रहेछ नमरी बाँचे त फुल मायामा नभुल। ए फुल मायामा नभुल।
बाँचे भेट भाग्यमा छ भने मनको कुरा के बसौँ भनी फुल मायामा नभुल। भाग्यमा छ भने मनको कुरा के बसौँ भनी फुल मायामा नभुल। ए फुल मायामा नभुल।
कस्तो रहेछ त विष्णु भालु पहाड?
रमाइलो राम्रो।
यहीँ बस्यौ त आज?
यहाँ त कहाँ बस्ने
पापी मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। के थियो के।
जय शम्भु। ल
एउटा
एउटा।
Happy new year. Happy new year हजुरलाई।
चौतारीमा पात खसो फिर्का झैँ बसो माया पानीको तिर्खा झैँ फुल मायामा नभुल। पात खसो फिर्का झैँ बसो माया पानीको तिर्खा झैँ फुल मायामा नभुल। ए फुल मायामा नभुल।
पिरतीको पलायो आगो पुरा भयो तकदिरमा भएको फुल मायामा नभुल।
हामी अहिले यो पोखरा भ्यू पोइन्टमा छौँ। थकान चाहिँ एकदमै थाकेको महसुस भयो। मोटरसाइकल नचलाएको अलिक बढी भएर पनि होला, गाह्रो गाह्रै भयो। पोखरा भ्यू पोइन्टबाट यो तुइले लागेको कारणले गर्दा पुरा पोखरा देख्न चाहिँ पाइएन। हामी चाहिँ ठ्याक्कै यहाँबाट मणिखालै देख्थ्यो कि निलो छ नि, निलोबाट पर छ नि, त्यहीँबाट देखिने मानेको थिएँ मैले। हुन तर यहीँ त अलि होइन होला, ओ परको के कसो हो। यतापट्टि राम्रो तरकारी खेतीहरू, यता भैँसी पालन, छुट्टै किसिमको मनोरम दृश्यहरू हेर्दै यहाँसम्म आइपुगेका छौँ। जय शम्भो, जय पोखरा। यति थकाइ त मलाई त हिले गएर आउँदा पनि लाग्थेन होला। हिले जस्तै नि हिले गएर काँक्रा लिएर आएको थियौँ नि हामीले। अब हिँड्ने भनेर आइसक्थ्यो, हिँड्न सक्दैन कि भनेर सोचेको थिएँ मैले, तर अब ठिकै छ, बल गरौँ न भनेर बल गरियो। थाक्यो थाक्यो थाक्यो, आँखै बोल्यो भने नि थाक्यो। टक्कको चिया खान पाएछु जाँगर लाग्थ्यो कि भन्ने। हामी चाहिँ पोखरा आयो
हितकारी माया सँग भेट हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। माया सँग भेट।
Second capital city of Nepal. Mahendrapul. ए महेन्द्रपुरै यही हो। अब कता बाटो चाहिँ? हजुरले त्यसमा मेरो फोन मन पराउनु भयो, मेरो फोनको तारिफ गरिदिनु भयो, धन्यवाद हजुरलाई है।
हुन्छ।
हामी पनि जाइदिनु छ। सुत्नु भएको छ कि के हो? सुत्नु भएको छैन होला। बस्ने पनि रहेछ।
झ्याप्पै नजर गालैमा पारेर दाहिने आँखा छिमेकै मारेर।
तपाईँ पनि जोइन हुनु, हामीसँग रमाइलो भएको छ। ल जय शम्भो, जय शम्भो, ल हर हर महादेव। ल।